काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ बल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
कागज पत्र चर्कीमा, नगद नारायण खल्तीमा।
अनि यता पनि के त?
यता नि भाउजूले घर छोडेर हिँड्नु भएको 4-5 दिन भइसक्यो।
आफ्नै घर भत्काएर मजा लिने सन्तानलाई के भनेर सम्बोधन गर्ने त?
कोहीको उखुबारीमा मस्ती, कोहीको काँसकारीमा मस्ती, अनि कोहीको पारिवारीमा मस्ती। बिना काममा केलाई गर्नु पर्यो गस्ती?
खै त्यो बम पड्केदेखि त तिमीहरूको हत्तो पत्तो छैन। साँच्ची बम तिमीहरूले पड्काएको हो?
अहिलेको परिस्थितिले यो तलबले बाँच्नै गाह्रो भएको छ सर।
मन्त्रीजीले थाहा पाए जाहिर चट हुन्छ। हुन त तपाईँलाई भन्दा मलाई पनि कठिन छ।
देखिन यहाँ बन्दुक हान्दिने हो सोझाएर टाउकोमा ढ्याङ।
पार्टी फरक हुँदैमा अन्धो भएर विरोध गर्नुपर्छ भन्ने मान्यता म बोक्दिनँ मङ्गलमानजी। त्यसकारण यथासम्म उभिएर छलफल गरौँ।
फेरि सोही साहबले डन्डा हान्नु होला नि भनेर यसरी नमस्कार गरेको नि।
तिमीहरूको दिमागमा गिदीको सदा गोबर भरेको छ कि क्या हो? कञ्चनपुरको पागल विष्टलाई ठोके चाहिँ ठोक्नु नपरोस् नि। बोल्दा विचार पुऱ्याएर बोल्नुहोस् है तपाईँ।
उहाँहरूले इन्काउन्टरको नाउँमा विभिन्न ठाउँमा मान्छे मारेर जङ्गलमा फालेको तैँले बिर्सिस्? चुप लाग, धेरै बोल्नुहुन्न।
ए रिठे र गिठे भाइहरू हो, तिमीहरूको मुखमा तालै लाउनु पर्ने हो त?
किन हामीले नभएका बनावटी कुरा गरेका छौँ र सर?
एउटा व्यक्तिले गल्ती गर्यो भन्दैमा सबै प्रहरीलाई आक्षेप लाउन मिल्छ? काहीँ नभएको बदमासहरू।
रक्षक नै भक्षक र अपराधीको संरक्षक हुन्छ। के हामीले त्यो गोली खानु मर्ने 54 वर्षीय छिटोलाई दोष दिने त सर?
यिनीहरूले त हद्दै नाघे सर। चौकीमा लगेर स्वागत सत्कार गरेर पठाउनु पर्ला जस्तो छ।
हामीहरूलाई किन लाने चौकीमा? लाने नै भए ती मालपोत, अदालत, विभिन्न सरकारी निकायमा दिउँसभरि घाम तापेर जनताको रगत र पसिना चुस्ने ती उडुस, उपियाँ, लामखुट्टेलाई लानुहोस् न, सक्नुहुन्छ।
दलाल, चोर, अपराधीहरू त उहाँहरूको आम्दानीको स्रोत हो। प्रहरीले उहाँहरूलाई देख्दैन, राति राति मात्रै भेटघाट गर्नुहुन्छ उहाँहरू।
ल अब अति भयो, तिमीहरू बाटो लाग्ने कि हामीले मुन्टाउनु पर्यो?
पर्दैन पर्दैन सर, हामी आफ्नो बाटो आफै लाग्छौँ। जाउँ कि के?
हिँड्नु जाउँ।
यिनीहरूलाई त अलि राम्रोसँग पाठ सिकाउनु पर्यो सर।
अब छोड्यो, हाम्रै प्रहरी प्रशासनभित्र एक दुईजना गद्दारहरूको कारणले गर्दाखेरि यस्तो कुरा सुन्नुपर्छ। जाउँ होइन।
ए केटाहरू आइपुग्यो?
आएँ बस, आज हामी हाम्रो काममा सफल भयो।
गुड।
पुलिस बस, हामीले आज धेरै मेहनत गरेको छ, भरे बेलुका राम्रो व्यवस्था गर्नु पर्ला।
काम गरेपछि माम खान के आपत्ति हो र? ल केटा, आज बेलुका रमझम गरौँला। सामान पनि आयो, पैसा पनि आयो। नक्कली नोटले त गर्नु गरेन केटा हो। यसरी नै काम गर्दै जाने हो भने केटा हो, हामी चाँडै लक्ष्यमा पुग्न सक्छौँ। हाम्रो लक्ष्य भनेको ठुला ठुला व्यवहार बिग्ने जति हामी आफै गर्ने र राजनीति गर्नेहरूलाई पुत्तली नजाउने चाहिँ नचाउने।
त्यसपछि हामीले नै पार्टी खोले हुन्छ नि बस।
पार्टी खोल्यो भने म पनि सांसदमा लड्छु बस।
यस्तै काम गर्दै जाऊ केटा हो, एक दिन तिमीहरू पनि त्यो माधव जस्तै मन्त्री बन्नेछ।
म त मन्त्री मात्रै होइन बस, उप प्रधानमन्त्री बन्नुपर्छ।
जङ्गल छोड्नै कति वर्ष लाग्ने हो?
रामले त राज्य पाउनलाई 14 वर्ष वनवास जानु परेको थियो अरे।
पाण्डवहरू पनि जङ्गल बसेको थियो नि।
हामीलाई त्यति समय लाग्दैन साथी हो।
नआँट्नु आँटिसकेपछि जति नै समय लागोस् न।
गुड, अहिले भने केटाहरूले ठिक कुरो गर्यो। यस्तो भने पो यो मन प्रफुल्ल हुन्छ। जाउँ अहिले आफ्नै वडा दरबारतिर।
जय नेपाल सर।
जय नेपाल, जय नेपाल। आइपुग्नुभयो तपाईँहरू? अनि के छ त गाउँको नयाँ नौलो हालखबर?
गाउँलेहरूको भनाइअनुसार भित्तेडनका मान्छेहरू हाम्रो एरियाभन्दा बाहिर गए रे सर।
कुन ठाउँमा गएको पत्ता लाउनु भएन?
बिहान राति नै झोला बोकेर हिँडेका रहेछन्, सायद अन्तै बसाइ सरेको हुन सक्छ सर।
जहाँ गए पनि पत्ता लाग्छ नि सर।
अन्त कतै उपद्रव मचाउन त गएका होइनन्?
कुकुरको पुच्छार 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै भन्छन्, के भन्न सकिन्छ र सर?
तिनीहरू कुन ठाउँमा गएका हुन् पत्ता लाउनुपर्छ। यदि तिनीहरूले हाम्रो इलाका छोडेर गए पनि सम्बन्धित इलाकामा खबर गरेर तिनीहरूलाई निगरानीमा राख्नुपर्छ।
अर्को इलाकामा गएपछि पनि त्यो केस हामीले नै हेर्नुपर्छ र सर?
ती आपराधिक समूहहरू जहाँ गए पनि गर्ने त अपराध नै हो। ती कस्ता खाले अपराधीहरू हुन् भन्ने कुरो हाम्रो फाइलमै छ नि। हामीले नै मुद्दा चलाएका छौँ, त्यसैले अब हामी चुप लाएर बस्न मिल्दैन नि बहिनी।
नमस्कार सर।
नमस्कार नमस्कार। कहाँबाट आउनुभयो भाइहरू? चिनेन नि।
म त्यही पर बजारमा सर पसल खोलेर गुजारा गर्ने मान्छे हुँ सर।
अनि हामीले के सेवा गर्नु पर्यो त?
हेर्नुहोस् न सर, कुन चाहिँ अपराधीले मेरो पसलमा आएर नक्कली नोट दिएर सामान लगेछ सर।
अब नक्कली नोट पनि आउन थालेछ।
यत्रो ठुलो नोट लिँदा तपाईँले अलिकति विचार पुऱ्याउनु पर्दैन?
बिचरा गाउँले मान्छे।
गाउँले मान्छे भए पनि नोट त किनिन्छ नि हो।
हामी प्रहरीहरू भन्दा अपराधीहरू एक पाइला अगाडि हुन्छन्, त्यसमाथि सर्वसाधारण झुक्काइहाल्छन् नि।
अब फेरि अर्को नयाँ रोगले आक्रमण गर्यो। यो अत्यन्तै खतरनाक खेल हो। हामीले अत्यन्तै सजग भएर बस्नुपर्छ। यो नोट तपाईँहरू यहीँ छोडेर जानुहोस्, हामी अनुसन्धान अगाडि बढ्छौँ।
हस् त सर, हामी जान्छौँ।
हुन्छ हुन्छ,
नमस्ते सर। नमस्ते सर।
एउटा समस्याले पिरोलिरहेको अवस्थामा फेरि अर्को समस्या आइलाग्यो।
हामी प्रहरीहरूको उद्देश्य भनेकै एकपछि अर्को समस्याहरूसँग लडेर देशमा शान्ति, सुरक्षा, अमन चैन कायम राख्नु हो।
हामी सधैँ जनताका सुख दुःखमा साथ दिन्छौँ, तैपनि हामी प्रहरीहरूमाथि विभिन्न आरोपहरू आइपर्छ।
यो संगठनभित्र पनि कहिलेकाहीँ कुनै कुनै मान्छे गद्दार हुन्छन् नि म्याडम।
अब यता होइन, यो नोट कताबाट आयो त्यता ध्यान दिनुपर्छ। समय अत्यन्तै चुनौतीपूर्ण छ। अब यसलाई निष्कर्षमा पुर्याउनु पर्छ।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
ओहो म्याडम, तपाईँ पनि मन्दिर आउनु भएको?
किन म मन्दिर आउनु हुँदैन र?
किन नहुनु म्याडम, हिन्दू धर्ममा नि नेपालीहरूको पवित्र स्थानै मन्दिर हो।
म्याडम त पूजा गरेर निस्किनु भएछ, हामी त भर्खर आउँदैछौँ।
देवकीजी, तपाईँको आमा छोरीसँग एउटा कुरा थियो मेरो।
भन्नुहोस् न म्याडम, के कुरा हो?
मेरो श्रीमानले पनि भेटेर कुरा गर है भन्दै हुनुहुन्थ्यो।
के कुरा हो म्याडम त्यस्तो? अहिले भेट भएको बेलामा भनिहाल्नुहोस् न।
म हाम्रो पार्टीको महिला विभाग सदस्य भए, त्यसैले अब हाम्रो गाउँमा पनि स्थानीय कमिटी गठन गर्नुपर्ने। मैले त तपाईँकै नेतृत्वमा गठन गरौँ कि भन्ने सोचेको।
म जस्तो अनपढ मान्छेले राजनीतिमा लाएर के गर्नु म्याडम, लेखपढ गर्न आउँदैन।
माफ गर्नुहोस् म्याडम, हामी जस्तो गरिब निमुखाले राजनीतिमा लाएर हुँदैन। त्यसमाथि नि मेरो मम्मी त अनपढ हुनुहुन्छ, त्यसैले यस्तो कुरा अगाडि नबढाउनै उचित होला।
चमेली बहिनी, तपाईँ त पढाइ लेखाइ भएको मान्छे, यस्तो कुरा गर्न सुहाउँछ र तपाईँलाई? राजनीतिमा लाग्नलाई पढ्नै पर्छ भनेर कहाँ लेखेको छ र?
यो लेख्नुपर्ने विषय होइन म्याडम। यस्तै विचार भएर नै हामी संसारकै गरिब देशको नागरिक भएर बाँच्नु परेको छ।
तपाईँलाई थाहा छँदैछ, 8 कक्षा पास नगरेको मान्छे प्रधानमन्त्री हुन्छु भन्दै बुरुक बुरुक उफ्रिँदै हिँडेका छन्। हामी त जाऊ स्थानीय कमिटीमा बसेर काम गर्ने त कुरा गरिरहेछौँ।
हुन्छ म्याडम, यो विषयमा अलि सोचेर जवाब दिउँला।
यस्तो विषयमा सोचेरै निर्णय लिँदा नै उचित होला म्याडम।
हस् त, अहिलेलाई म लाग्छु, तपाईँहरूले सोचेर भन्नुहोला। नमस्ते।
हस् म्याडम।
आहा, कति रमाइलो लाग्छ मम्मी मलाई यतातिर हेरेपछि त।
त्यही त, यहाँबाट त चारैतिरको कति सुन्दर दृश्यको अवलोकन पनि गर्न पाइने। आहा कस्तो राम्रो। आहा बाबु हेर त, यता आएपछि त यो सुन्दर दृश्यले मनै हरहर हुने। हेर त।
मम्मी एकछिन उतै बसेर यहाँको दृश्यहरू हेरौँ न।
ल ल यिनी बस्नुपर्छ एकछिन। ए बाबु सम यहाँ पखै, एकछिन नबसेको त कहाँ जानु र, यहाँ बस। यहाँबाट सबै दृश्य देखिन्छ। अझ ऊ त्यहाँनिर हेर त, कस्तो रमाइलो दृश्य। आहा हेर त बाबु, कस्तो राम्रो दृश्य, मनै आनन्द हुने।
सुन्नु त मम्मी, कोही गीत गाउँदै यतै आउँदै हुनुहुन्छ।
लाख रुपियाँ ऋण खोजी लौरे परदेश गयो, लाख रुपियाँ ऋण खोजी लौरे परदेश गयो, श्रीमतीलाई क्यारम क्यारम छटपटी भयो।
हो त, कस्तो मार्मिक गीत सुन त, मनै छुने। हेर त को रहेछ।
वृद्ध सासू ससुरालाई गाउँमा एक्लै छोडी, वृद्ध सासू ससुरालाई गाउँमा एक्लै छोडी, बुहारी चाहिँ काम्रो बोकी सहरतिर हिँडी। हरे शिव के देख्नु परेको, यो कलीले के के हो गरेको। हरे शिव के देख्नु परेको, यो कलीले के के हो गरेको। हो नमस्कार हजुर।
नमस्कार नमस्कार।
कविता भर्खर लेखेको, कसलाई सुनाऊँ कसलाई सुनाऊँ भइरहेको थियो, हजुरहरू यहीँ हुनुभएको छ, एउटा कविता सुनाऊ है हजुर।
सुनौ न त कस्तो कविता रहेछ।
वाह, हामीले क्या दसैँ मनायौँ, भारतको खसी बोका काट्यौँ, चाइनाको च्याङ्रा काट्यौँ, मरमसला नुन तेल विदेशकै हाल्यौँ, नरिवल उतैको फुटायौँ, गजबको दसैँ मनायौँ। पहिरन विदेशकै रोजी रोजी लगायौँ, जमरा राख्ने जौ अनि गहुँ विदेशबाटै झिकायौँ, हाम्रो छानो अनि मानो विदेशबाटै आउँछ। आहा, तैपनि नेपाली क्या मस्तसँग रमाउँछ। वाह, हामीले क्या गजबको तिहार मनायौँ, दिदीबहिनीले लगाइदिने टिका विदेशी, मरमसला उपहार सबै सबै विदेशी, झिलिमिली बत्ती चाइनाबाट आउँछ, पटका भारतले पठाउँछ। तैपनि हामी रमाएका छौँ, खुसीले गदगद भएछौँ, परजीवी भएर पनि स्वाधीनताको नारा लाछौँ। यसै गरी अब कहिलेसम्म चल्छ हाम्रो दिमागको बत्ती, अब कहिले बल्छ?
आहा कति राम्रो कविता सुनाउनु भयो, मनै प्रफुल्ल भयो। धन्यवाद कविज्यू।
धन्यवाद हजुर।
बाबु अब ढिला भयो हामीलाई पनि, जाउँ अब।
हस् मम्मी जाउँ।
होइन हजुर, गइहाल्ने र योभन्दा राम्रो कविता त बाँकी नै थियो अझै।
पछि सुन्दै गरौँला नि कविज्यू, अहिले अलि हतार छ लाग्यो त।
हस् त हजुर। ए आउन थाल्यो पैसा हजुर श्रीमतीकै नाममा, आउन थाल्यो पैसा हजुर श्रीमतीकै नाममा, दुःख गरी कमाएको 50 डिग्री घाममा। राम्रो राम्रो लाउन थाली मिठो मिठो खाना, राम्रो राम्रो लाउन थाली मिठो मिठो खाना, त्यसपछि सुरु भयो ब्युटी पार्लर जान। हरे शिव के देख्नु परेको, यो कलीले के के हो गरेको।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले।
ओहो, सबैजना आइपुग्नु भएको छ। नमस्कार है, नमस्कार।
नमस्ते साहब।
तपाईँहरूसँग बसेर सुख दुःखका कुराहरू नगरेको पनि धेरै नै भयो, त्यही भएर तपाईँहरूलाई बोलाएको हो।
त्यतिकै त पक्कै बोलाउनु भएन सर, म त अलि हतारमा थिएँ।
ठिक भन्नुभयो चमेली म्याडम, तपाईँले कामै नभइकन त्यति बोलाउनु त कुरो भएन नि।
अब हामी विषयवस्तुतिर जाऊँ न त सर।
हाम्रो एरियाभित्र वित्तीय डनको आतङ्क छँदै थियो, त्यसमाथिबाट नक्कली नोटको आतङ्क सुरु भएको छ। त्यही विषयमा कुरा गर्नको लागि तपाईँलाई दुःख दिएको हो।
होइन, हाम्रो यो देशलाई सरकार नै नफापेको हो कि क्या हो? समस्यामाथि समस्या आइरहेको छ त।
सबै कुराहरू यसरी सरकारसँग जोडेर बोल्न मिल्दैन नि म्याडम।
नक्कली नोट कसरी चिन्ने भनेर सर्वसाधारणलाई जानकारी गराउनु पर्यो सर।
हामी जस्तो अनपढ गाउँलेहरू त झन् मारमा पर्ने भयौँ।
प्रहरी प्रशासन चनाखो भएर यसको मुहानमा पुग्नुपर्छ,
नत्र हामीले ठुलो मूल्य चुकाउनु पर्छ सर।
तपाईँहरूले भनेको कुरो सही हो, तर प्रहरीहरूले सफलता प्राप्त गर्नको लागि तपाईँहरूको पनि त साथ चाहिन्छ नि।
अपराध न्यूनीकरणको अभियानमा हामी सबैजना प्रहरीको साथमा रहन्छौँ। के कसो साथीहरू?
शीतल म्याडमले ठिक भन्नुभयो।
देश र जनताको हितमा काम गर्ने प्रहरीले हामी सधैँ साथ दिन्छौँ।
प्रहरी भनेकी हाम्रै देशका दाजुभाइ त हो नि, उनीहरूले हाम्रै हितमा काम गर्दाखेरि सहयोग नगर्ने त कुरै भएन नि।
यो नक्कली नोटको समस्याको समाधान गर्नलाई तपाईँहरूले जुन प्रतिबद्धता देखाउनु भयो नि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जनता र प्रहरी एकसाथ भयौँ भने जुनसुकै समस्या पनि समाधान गर्न सकिन्छ।
ल, आजको छलफल यहीँ टुङ्ग्याउँ, पछि फेरि भेट्दै गरौँला।
हस् त, हामी जान्छौँ है त।
सही साहब, हजुर, आजको ताजा रचना थियो, हजुरलाई सुनाउनु पर्यो भनेर।
कस्तो रचना हो? सुनाउनुहोस् न, सुनाउनुहोस्।
एउटा कविता लेखेको थिएँ।
ए, कविता हो?
हजुर।
ल, तपाईँको कविताले माइन्ड फ्रेस गराउनुहोस् त, सुनाउनुहोस्।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, जसले लाला कान्छीलाई उसैले मुई खाला। जोबन हेरी कान्छीको थुक निल्छन् है धेरै, दाँत झरेको बुढो पनि आँखा लाउँछ डेरै। साथीभाइ भन्छन् 40 कटेसी रमाउला, म त भन्छु 40 पछि रोगैले समाउला। धनले मात्र रमाउनु क्यारी पैसा नै गएपछि, सुगर प्रेसर अनेक थरी रोग लागेपछि, बगेको पानी गएको पैसा आउँदैन फर्केर, उमेरै छँदै माया लाउँ कान्छी नहिन तर्केर, भोको प्यास भन्दा चर्को मायाको तिर्सना, जहाँ गए नि सकिन नि कान्छीलाई बिर्सन। रसचुसी उडी जाने भमरामा होइन, रसचुसी उडी जाने भमरामा होइन, साथ दिन्छु जीवनभर छोडी जाने छैन, साथ दिन्छु जीवनभर छोडी जाने छैन। यही फुर्यो सर, आज यही सुनाएँ सर तपाईँलाई।
ल ठिक छ, तपाईँले लेख्नुभएको धेरै राम्रो रहेछ, मन पर्यो मलाई।
धन्यवाद सर।
बाबु राजकुमार।
हजुर दादा। दादा दर्शन।
दर्शन बाबु
आइपुग्नु भयो?
आइपुगेँ बाबु। तँलाई त आराम छ नि?
आराम छ भन्नु कि छैन भन्नु दाजु, आनन्दले कहिले सुत्न पाएको छैन।
किन र बाबु, के भएर तँलाई?
बा तीर्थ गएको उतै हराए, भाउजूको पनि अत्तो पत्तो छैन। मलाई माफ गर्नु दाइ।
छोडिदे, चिन्ता नगर, तेरो कारणले हराएको होइन त। आफू खुसी कोही कहीँ जान्छन् त तैँले किन माफी माग्नु पर्यो?
बा जाने बेलामा त बिदाबारी भएर गएका, तर भाउजू जाने बेलामा त केही पत्तै पाइएन।
कसैसँग फोनमा कुरा भएको सुनिनस् तैँले?
अरू कसैसँग फोनमा कुरा गरेको त पत्तो भएन, बरु हिँड्ने अघिल्लो दिन बाले फोन गरेका थिए भनेर भन्दै हुनुहुन्थ्यो।
अनि के कुरा भएर त केही भनिन तँलाई?
खै मैले सोद्धाखेरि केही कुरा भएन भन्नुभयो। अनि कता कता भाउजूको व्यवहार पनि परिवर्तन भए जस्तो लाग्यो।
मैले त तेरो कुरा बुझिनँ त भाइ।
यो विषय मैले नै बुझेको छैन दाजु, दाजुलाई म कसरी बुझाउँ?
होइन, कुरा के हो खुलस्त भन्न।
माफ गरिदिनु दाजु, यो विषयमा म आफै विश्वस्त नभइकन म दाजुलाई विश्वास दिलाउन सक्दिनँ।
होइन, तैँले त मेरो मनमा झन् शङ्का उपशङ्का पो उब्जाइदिस् त भाइ।
शङ्का उपशङ्का निवारण गर्नको लागि मैले एकजना मान्छे हरिद्वारमा पठाएको छु, भोलिसम्ममा ऊ त्यहाँ पुग्छ, उसैले हाम्रो शङ्का निवारण गरिदिन्छ।
ए हो, ठिकै छ नि त बाबु।
बाहिर बसेर कति कुरा गर्ने दाजु, भित्रै जाउँ न।
हुन्छ हुन्छ मङ्गलमानजी, तपाईँले भनेको काम गरौँला, तर नियमले हुने मात्रै काम लिएर आउनुहोस् है। अनि कहाँ गएर आएको तिमीहरू यति चाँडै?
मर्निङ वक गरेर आएको ड्याडी, बिहानको स्वच्छ हावा स्वास्थ्यको लागि फाइदा हुन्छ त्यसैले।
हो हुन त, तर
किन त ड्याडी?
त्यसरी हिँड्नु हाम्रो परिवारको लागि समय अलि अनुकूल छैन आजभोलि, अलि विचार पुर्याउनु पर्छ।
केमा विचार पुर्याउनु पर्यो अब यिनीहरूले?
मर्निङ वाकमा जाँदाखेरि अलि सुरक्षित स्थान हेरेर मात्रै जानु भनेको नि यिनीहरूलाई।
अरूले हेर्दा हामी साह्रै भाग्यमानी देखिन्छौँ, तर हामी सधैँ डरै डरमा बाँच्नुपर्ने किन ड्याडी?
यो त संसारको नियमै हो बाबु, जहाँ पनि शक्तिमा रहेको मान्छे अलि असुरक्षितै हुन्छ।
त्यस्तो किन हुन्छ ड्याडी?
अपराधिक तत्त्वहरू शक्तिमा भएको मान्छे र असल मान्छेको विरुद्धमै हुन्छन् सधैँ।
त्यही भएर त मलाई तिमीहरूको ड्याडीले राजनीति गरेको मन नपर्ने नि, सधैँ अर्काको तारो भइराख्नु पर्ने।
अब मम्मीले जति नै मन नपराए पनि राजनीति ड्याडीले छोड्नु न त।
ड्याडीले के छोड्नु, अब छोरी नै थपिने भइसके। बाबु तँ त राजनीतिमा लाग्दैनस् नि होइन?
हाम्रो रगतको थोपा थोपामा राजनीति घुसिसक्यो। अब हामीले राजनीति गर्दैनौँ भने पनि दिनका दिन गरिरहेका हुन्छौँ।
ठिक भन्यो छोराले, अब हाम्रो परिवारले जे गर्दा पनि राजनीति हुन्छ, बुझ्यौ शान्ता?
तपाईँ राजनीति भनेर किन तर्सिनुहुन्छ मम्मी? यो त संसारकै पवित्र कार्य हो। वास्तवमा भन्ने हो भने समाजसेवा भनेकै राजनीति हो।
अँ ठिक भनिस् तैँले, त्यही भएर त खाँदा उठ्दा बस्दा जे गरे पनि त्राइमाम भइराख्नु पर्ने।
पारिजातको बिरुवा हुर्काउन गाह्रो हुन्छ शान्ता, तर हेर त त्यो वनमारा जताततै झाँगिएको हुन्छ।
हजुरसँग गफ गर्न त कसले सक्छ र? ल म भान्सातिर लागेँ, जसलाई जे जे गर्न मन छ गर्नु।
गाउँतिर नक्कली नोटको बिक्री छ अरे नि ड्याडी।
हो, चौकीको सही साहबले भन्दै हुनुहुन्थ्यो।
यस्ता अपराधहरू नहुन् भनेर अलि बढी नै सजगता अपनाउन सकिन र ड्याडी?
जति नै सजगता देखाउँदा पनि त्यस्ता अपराधी तत्त्वहरू राज्यभन्दा एक कदम अगाडि नै हुन्छन्। लोकतन्त्रको गलत फाइदा उठाउने तत्त्वहरूसँग राज्यभन्दा पनि जनता बढी सजग हुनुपर्छ, अनि पो लोकतन्त्र बलियो हुन्छ।
ल केटा, यो नक्कली नोटको कारोबारको आम्दानीले हामीलाई छिट्टै सफलताको शिखरमा पुर्याउँदैछ। यसैको खुसियालीमा आज मैले एउटा पार्टीको आयोजना गरेको छु।
साथी हो, हाम्रो बस बडा दयालु हुनुहुन्छ।
दयालु र सहयोगी नभएको भए हामी बोसको किन पछि लाग्थ्यो र?
दयालु र सहयोगी मात्रै छैन म केटा, यदि धोका दिनेले म यमराज जस्तो कठोर पनि छु।
आवश्यक अनुसार कठोर हुन नसक्नेले उन्नति गर्न सक्दैन।
म पनि बोससँग सहमत छु।
बस पार्टी दिने भन्नुहुन्छ, यहाँ त केही पनि तयारी छैन त।
हे लाटी, आफू बस्ने ठाउँमा पार्टी गर्नु हुँदैन नि। पुलिसले थाहा पायो भने हामीलाई मार्छ नि, फेरि यहाँबाट भाग्नु पनि गाह्रो हुन्छ।
किन र बोस? मैले त कुरा बुझिनँ नि।
आजको पार्टी विशेष पार्टी हुनेछ। खाने पिउने मात्रै होइन केटा हो, नाच्ने गाउने पनि हुन्छ।
हामीसँग नाच्ने गाउने मान्छे छैन नि बोस।
बसले व्यवस्था गर्नुभयो होला नि गुरुङ दाई, होइन त बस?
ठिक भने फुलन देवी, नाच्ने गाउने बजाउने सबैको व्यवस्था मिलाएको छु मैले।
भनेपछि त आज साँच्चीकै रमाइलो हुने भयो।
बोसले यो जङ्गलको दुःख बिर्साउन पार्टीको व्यवस्था गरेको।
ल साथी हो, अब गफ गरेर बस्ने होइन, जाउँ पार्टीतिर। तर एउटा कुरा याद राख साथी हो, यदि पुलिसले थाहा पाएर हामी भाग्नु पर्यो भने तर यतातिर भाग्ने होइन, अन्तै भाग्नुपर्छ र पछि मात्रै यहाँ आउनुपर्छ।
मैले त बुझिनँ नि बस।
हेर फुलन देवी, तिमी मान्छे मात्रै मोटो होइन, बुद्धि पनि मोटो छ। नेपालीमा प्रश्न पारेर भन्नुपर्दा पुलिसले पछि गर्ने बेलामा हामी यतापट्टि भाग्यो भने हाम्रो वासस्थान पुलिसले थाहा पाउँदैन।
ठिकै होला नि बोसले भनेको, अब त्यसै गर्नु पर्ला।
कुरा ठिकै हो। ल अब जाउँ त बोस, बोस अगाडि लाग्ने हो कि?
ल म अगाडि लाग्छु, सबै होसियारीको साथ मेरो पछि पछि आउनु।
वित्तीय डन सर, डनका त ग्रुपै रहेछन्।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुडोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै टेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले,
आफ्नै ढङ्गले। उतै टेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले।
दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले,
आफ्नै ढङ्गले।